कक्षा ८ सुनाइ पाठ १० समीक्षाको सफलता। समीक्षाको सफलता। काठमाडौँमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता भयो। समीक्षा निबन्ध प्रतियोगितामा प्रथम भइन्। उनी खुसीले गदगद भएकी छन्। झ्यालबाट बाहिर हेर्दै, ओहो, मैले त निबन्ध प्रतियोगितामा प्रथम हुन्छु भनेर कल्पनासम्म पनि गरेकी थिइनँ। जे होस्, भाग्यले त साथ दिएकै मान्नुपर्छ। कुरा भाग्यको मात्र त होइन नि, मैले पनि मेहनत गरेकै थिएँ। पूर्व तयारी नभई त्यत्तिका प्रतिस्पर्धीलाई उछिन्न कहाँ सकिन्थ्यो र? मेरो यो सफलतामा विद्यालयको पनि महत्त्वपूर्ण सहयोग थियो। विगत सम्झँदै प्रधानाध्यापकको सुझाव अनुसार मैले एक महिना त पुरै तयारीमा बिताएँ। खुसीको कुरा त गाउँपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका सबै प्रतिस्पर्धामा मैले अरू प्रतिस्पर्धीलाई उछिन्न सकेँ। मुसु मुसु हाँस्दै मैले प्रथम पुरस्कार पाएको निबन्ध प्रतियोगिता सम्बन्धी समाचारलाई टेलिभिजनले समेत प्रसारण गरेछ। अब मलाई देश विदेशका मानिसले पनि चिन्छन्। आमाले मैले राष्ट्रपतिबाट पुरस्कार लिँदै गरेको फोटो सामाजिक सञ्जालमा राख्नुभएछ। त्यसपछि मैले बधाई तथा शुभकामना पाएँ। उत्साहित हुँदै मैले जीवनमा केही गर्नुपर्छ, देशको र आफ्नो नाम चम्काउनुपर्छ। कक्षा ८ सुनाइ पाठ १० समीक्षाको सफलता। समीक्षाको सफलता। काठमाडौँमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता भयो। समीक्षा निबन्ध प्रतियोगितामा प्रथम भइन्। उनी खुसीले गदगद भएकी छन्। झ्यालबाट बाहिर हेर्दै, ओहो, मैले त निबन्ध प्रतियोगितामा प्रथम हुन्छु भनेर कल्पनासम्म पनि गरेकी थिइनँ। जे होस्, भाग्यले त साथ दिएकै मान्नुपर्छ। कुरा भाग्यको मात्र त होइन नि, मैले पनि मेहनत गरेकै थिएँ। पूर्व तयारी नभई त्यत्तिका प्रतिस्पर्धीलाई उछिन्न कहाँ सकिन्थ्यो र? मेरो यो सफलतामा विद्यालयको पनि महत्त्वपूर्ण सहयोग थियो। विगत सम्झँदै प्रधानाध्यापकको सुझाव अनुसार मैले एक महिना त पुरै तयारीमा बिताएँ। खुसीको कुरा त गाउँपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका सबै प्रतिस्पर्धामा मैले अरू प्रतिस्पर्धीलाई उछिन्न सकेँ। मुसु मुसु हाँस्दै मैले प्रथम पुरस्कार पाएको निबन्ध प्रतियोगिता सम्बन्धी समाचारलाई टेलिभिजनले समेत प्रसारण गरेछ। अब मलाई देश विदेशका मानिसले पनि चिन्छन्। आमाले मैले राष्ट्रपतिबाट पुरस्कार लिँदै गरेको फोटो सामाजिक सञ्जालमा राख्नुभएछ। त्यसपछि मैले बधाई तथा शुभकामना पाएँ। उत्साहित हुँदै मैले जीवनमा केही गर्नुपर्छ, देशको र आफ्नो नाम चम्काउनुपर्छ।
सबैले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।